खाएको भाँडा चाहिँ माझिदिन्छ है आज त, नत्र त पहिला त माझ्दैन थियो, लडाइरहेको थियो। आज त माझिदिन्छ। यति हाल्थ्यो नि त, चर्को बनाएको बुढा। यो हो नि त तरकारी भए त। ए फुलकारैमा राजेश पाल के सुरु हिजो त सरर फुलकारैमा।
भेडा पनि छिरेन, बाख्रा पनि छिरेन, मसिनो मसिनो बाख्रा छिर्यो। ल, अब खाना खाऊ। खाना खाएर त्यो भेडा यो एउटा यो निकालेर माथि उम्का निकालेर तल्लोपट्टि हुने भइरहेको छ। गोठभित्र पसौँ पसौँ भन्दैछ अरे।
यो कुरो म बाचै मान्छु।
मानेले जति गरे नि।
जति गरे नि।
फेरि पहिला पहिला बुढाले बार्दा त पस्न्थे।
जति।
मानेले जति बारे नि।
बारे पनि। मैले गर्दैन।
गर्ने म बार्छु, भेडा चराउन जाऊ तिनजना। म एकैछिनमा ठिट।
म नि बार्छु, ल। ल, म भएँ, ल।
मसला पनि थियो होला।
मसला भयो भने किन चाहियो?
तताउँ होला। यो चिक्ने
पर्दैन होला।
अल्छी लागि लागि के काम गर्नु है?
अल्छी लाग्यो भने क्या उसको डिकै त्यस्तो लामो गोरु त्यो नहिँड्ने गोरु एक टाइम दियो भने यहाँ गर्छ बरु हिँड्छ त उस्तो उस्तो ल्याट प्याट प्याट प्याट। जुत्ता फकाएर पस्को अस्ति चाहिँ पाएको खुट्टा पनि
थालको भात नि यस्तो टक्ट्याउने यता भात पोखाएर छरेर त खानुले पनि सराप थियो लाठा। त्यही हिजो अस्तिको चामल ठिक थियो नि, अडिल त यो ठिक
यता दिएन, यता फटाफट। यस्तोले अडिलो हुन्छ नि। मकैको भात र यस्तो खाँदा चाहिँ ठिक हुन्छ, छिटो भोक लाग्दैन।
आयो। अब त पहिला आलु खाने हो त्यहाँ।
फेरि
म भ्याउँदै भ्याएन भने चाहिँ मुइसल्टर गर्ने हो, छँदै छैन भने नभए
होइन
कस्तो भ्या मऱ्यो, कालो मऱ्यो, सेतो मऱ्यो।
झिब्री सेतो डोलो सिँगे झिब्री थियो त, सिङ टिकटिक टिकटिक गर्ने सानो त्यो।
अँ त्यो बाघ छैन भन्नु।
अँ
अमेरिकामा हो कि कुन देशमा परको क्या कि के चाहिँ बर्खा गरेर पानी पर्यो, त्यो घटी झोटेर पशु चौपायाहरूलाई पनि घाटा भयो। त्यो कम गर पानी बेसी पर्यो, 200 कति मिटर बेसी भयो।
अच्छा है, नुन खुर्सानी चट्टै छ नि त। ए अब हात धोएर भात खाऊ त। यो गोठमा बस्ने कुकुरहरू चाहिँ ज्याम्फी लाएर गोठमा बस्ने मान्छेले भेडासँग गएर फेर्नु पऱ्यो
तर गुरु गरेन के बानी
है। भाइ भाइ त्यसमा घर गर्ने यसो नभने जान्छ केटा फेरि मार्ला। कथा भएछ केटा तरकारी सोल्दो गोठको जोत्दा त यो त मेरो लाँडा नि भएन छ।
अलिक गिल्लो गिल्लो भात त मैले गर्दा ठ्याक ठ्याक गरिदिन्छु झन्।
पिलिक पिलिक हेर्दै तिनजना थियो।
अहिले त मल पनि गरिदियो। अर्को घरभित्र बसेर मार्छ नि।
कहाँ कसले मार?
उता
त्यो मेरो त्यो मित बाउको नाक बस्यो होला क्या त्यहाँ, यसो हेर्नु त्यहाँ मल हेर्दाखेरि त्यहाँ गोठ बनाएको छ, त्यो बुढाकै काम हो। बुढाको नाक यहाँ बसेको थियो टक्क नै। अनि बुढाको नाक यहाँ बस्छ, त्यहाँबाट पर लामो गोठ बस्ने ठाउँमा बस्छ हेर्नु। बर्खा त्यही डाँडा हो। त्यसको गाईले घाँस चाहिँ पो खानु पाउँछ नि, यता दुई तिन गोठ गाई छ।
मुखभरि नै हो यो।